तिनजनामा कसको ठुलो अरे के? तिनजना केटीमा कस्तो रिस उठ्ने कुरा गरे त नि।
छोटु त आज त कस्तो भर्खरको लाला बाला जस्तो देखा।
16 वर्षको जस्तो देखाएको छ नि।
सर होइन, 6 वर्षकै जस्तो लाग्यो, दुध खानु मन लाग्यो।
तपाईँ कस्तो फन्नी हुनुहुन्छ भने त अनि तपाईँ फन्नी हुनुहुन्छ।
नै म त हरामी छु।
तपाईँ त कस्तो मनको कमल, त्यो स्पन भन्दा नै धेरै कमल जस्तो लाग्छ।
यस्तो यस्तो क्या मनै, तपाईँको मन यस्तो क्या लुरुक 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 परेको मन।
तिमीहरू पट्याउनु खोज्यो होला, म यत्र पनि मान्दिनँ। नानी ल, एउटा आँखा भएको मान्छे।
नानी साली नानीले सुने छैन।
हो नि जा।
साली त नहोला, कसको साली हो थाहा भएन, तर नानी भनेको छु मैले। के बोल्ने हो र यार,
हेरे हेरे भयो क्या हो तपाईँ?
म अब कन्फ्युजमा छु, कसलाई के भनेर चित्त दुख बुझाउने र कसलाई चित्त दुखाउने भन्ने पनि कन्फ्युज छु म।
कमेन्टको रिप्लाई दिनुभएको कि उहाँले?
सबैलाई चित्त।
तपाईँसँग कोही नि रिसाउन्न, सुस्मी सोल्टिनी कोहीसँग रिसाउनु त हुन्न।
म किन रिसाउनु हो र? यहाँ एकजनाले कस्तो नराम्रो कमेन्ट, तिनजनामा कसको ठुलो अरे के? तिनजना केटीमा कस्तो रिस उठ्ने कुरा गरे त नि।
तिमी यता आऊ न घरमा।
तपाईँले मलाई किन लिएर नगएको त नि? कहिले एक्सेप्टै लिनुहुन्न अनि लिनु न त, मलाई तपाईँसँगै राख्नु त, कसैले केही नै भन्दैन।
हुन्थ्यो त।
मेरो हजुरसँगै राख्नु ल।
तोतुको मुखबाट भोलि वचन खुस्केन, एउटै आएन, रिप्लाई त दिएन। अब के भन्नु, अब तिमीलाई म ल्यान्थे भन्दा होला।
कोला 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 त भन्यो त हो।
कोला भनेको मात्र हुन्छ।
सन्यालाई छोडिदिनु, सन्यालाई बुझ्दैन। कोला भनेको थाहा छ नि तिमीलाई, उ त्यो नानीले माथि
बनाना।
कोला बनाना।
तिमीलाई हो। कोला भनेको बच्चा हो क्या।
अब हेर्नु न, हामीलाई हाम्रोमा त अनि कोला भनेको केरा, केरा मिन्स बनाना।
ने तिमी लाटीले तिमीलाई सोधेको छैन क्या,
अब बुझ्छ उनीहरूलाई सोध्ने किन? म बुझ्दिनँ, मलाई सोधेर जानिनँ भने एन्सर दिनु न मलाई अनि।
तिमीलाई चाहिरहेको छ फेरि।
नाना चाहिँदैन मलाई त गु अड्किन्छ र।
बानाना महँगो छ।
ट्याप गर्नु न गाइस।
होइन, आज मेरो बोनी नहुने हो र।
डबल ट्याप पनि छैन, केही छैन है, डबल ट्याप पनि छैन, माया पनि छैन।
हो त,
हजुर
के छ त तपाईँको हालखबर? खाना खानुभयो?
ए लु, भर्खर पो देखेछु त्यसले आँखाले।
हो, अघिदेखि झगडा गरिरहेको थियौँ, अहिले भर्खर मैले देखेँ।
खाना खानुभयो?
तर सबैको
गोपालजी बोनी गरिदिनु न क्षमा के अरे बोनी नभएर
एउटा बाघ हान्थ्यो, उस सन्यालाई एउटा बाघ हान्थ्यो केटा हो।
हुँदैन र अनि ल।
के यो बोनी भनेको
Thank you च्याङमा। बरु म
पसल चलेन अरे, सटर अन गरे मात्रै भयो के।
बरु यहाँ मोनी लाउला, बनी हुन्न।
मलाई थाहा छैन, सबैमा म भिड्न सक्दिनँ है। तिमीहरू के के लाग्छ मलाई थाहा छैन। साला मलाई एउटा फुल हान्नु भन्दा त कसैले हान्दैन, मैले बरु अरूलाई हान्नु भन्छु क्या, हान्नु गएछु।
हो त।
ए
गाइस बोनी गरिदिनु न हौ, त्यो लाइभ आएको कत्रो टाइम भयो।
लोक लाग्यो क्या हो?
भनेर चुप्पा गरेको त, चुप्पै दिनु नगर्ने नि अनि।
ए त्यो भन्नु त, चुप्पा दिनु रे गाइस। मलाई चाहिँ नौटङ्की गरिरहनु भएको छ उहाँहरूले, तपाईँहरू चुप्पा दिनु मिठो।
चुप्पा दिनु भन्नु न त अनि मलाई अनि।
छोटु त आज त कस्तो भर्खरको लाला बाला जस्तो देखा।
16 वर्षको जस्तो देखाएको छ नि।
सर होइन, 6 वर्षकै जसलाई दुध खानु मलाई
कसको दुध खाने त भन्नु त तपाईँ?
मम्मी बुबु भन्ने बेला छ म।
भैँसीको, गाईको, बाख्राको?
है होइन, म त गोरुको दुध खान्छु।
होइन, निक्पामा।
म त पायो भने त नि बाघको पायो भने बाघको दुध खान्छु म।
किन र तोतुको चोक्टै निकाल्ने भनेर हो?
है
मासुको चोक्टा चोक्टा निकाल्ने हो क्या दुध खाएर?
गाइस ट्याप ट्याप गर्नु न, आउँछ।
निकाल्ने हो।
कसैले बोनी नगरिदिनु गोपालजी। भर्खर जन्मेको जस्तो हुन्छ।
धेरै बोल्दिनँ, थोते आफै पनि बाघै जस्तो हो।
अँ, कतिखेर त्यो त सिङ्गल हुँदाखेरि बुढाबुढी आफै हेरा हेर त्यो चाहिँ ल।
के हो यो? के भएर चाहिँ यहाँ?
मलाई कसैले बोनी नगर्ने हो मगर welcome. Guys बोनी गरिदिनु न। छ्या, कसम म लाइभ अब कति टाइम भयो ल।
के भएको छ रे यहाँ?
छैन बोनी।
फिसै उठ्दा तान्दै बस्दै बढी भयो।
सबैको सोल्टिनी मैले एउटा शब्द सिकाएको थिएँ नि, हौ त्यो भन्नु त।
लेबुङबा लेबुङबा
त्यही भइरहेछ।
के भन्नुभयो?
वाह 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 वाह, बिस्तारी ल बिस्तारी, मुखमा छोर्पी त निकाल्नु।
अह, त्यो झन् स्वाद आइरहेको जिन्दगीको।
त्यो चाहिँ तपाईँलाई टाइम पास भयो कि भएन भन्नुहोस् त।
सोल्टिनी welcome.
अनि ट्याप ट्यापै हान्दैन त रिसै उठ्छ भनेको। हो नि माथि
ज्योतिले मैले बोल्ने सिक्नुहुन्न भने म बोलिनँ है।
यो लास्ट गेमै गएको छु। सब हाम्रो चेलीबेटीहरूलाई जिताउनु, म त रन्डै हो, मलाई जिताउँदा पनि ठिकै हो, नजिताउँदा पनि ठिकै हो।
गाइस ट्याप ट्याप गर्ने सबैजना। Thank you Gopal. Guys into 3 A into 2, first gift into 2।
छोरी मान्छेको त सानो सानो मन हुन्छ कि चित्त दुख्छ फेरि, त्यही भएर कसैको चित्त दुखाउनु छैन।
एउटा चुप्पा त दिउँ न।
सबजना तिनजना जिताउनु, मलाई हारेको हारेको गर्नुहोस्, नो प्रब्लम, म सुत्छु
ब्याटरी welcome.
गाइस ट्याप गरिदिनु न यार,
बरु।
किनकि जिन्दगीसँग हारिरहेको मान्छे यो गेममा हारेर के भन्नु
तिमी कस्तो बुझ्ने मान्छे है।
ल ल डरै आयो त अनि यो त कुन खालको इन्टरनेसनल।
हो नि सानो। जिन्दगीसँग हारिरहेको मान्छे मेरो जिन्दगीसँग यो गेम, यो जिन्दगी र यो गेममा तुलना नगर्नु।
मजा होइन, मजा गरे हो तिमीले यसो यसो गर्दा फ्याट्टा परेको हो।
गाइस ट्याप ट्याप गर्नु है।
मलाई तपाईँको फेसबाटै थाहा पाइरहेको छ नि त, त्यही भएर म जिन्दगीसँग त हारिरहेको मान्छे गेम के नै हो र म्यान भन्ने भएको क्या हो कि नै?
सही हो। म जबरजस्ती हाँसेर बसिरहेको हो यहाँ। मैले यहाँ हाँस्नलाई रहर छैन क्या, अरूलाई हँसाउनु छ।
गोपालजी, उज्यालो चुप्पाजी नदिन्जेलसम्म म तपाईँलाई जान
हाँस्दैन भने ठिक छ, अरू हाँस्दैन भने बरु
आफै हाँस्ने
दिन्न।
गाइस एउटा रोज दिनु न, त्यत्रोजना हुनुहुन्छ, ट्याप ट्याप गर्नु पर्दैन।
Thank you, धेरै धेरै धन्यवाद।
ओ guys सबजना उहाँहरूलाई जिताइदिनु त, एकचोटि एकचोटि सर जिताइदिनु।
लायो
म लास्ट गेम हो, म जान्छु।
रातको बिचमा चटपटेको याद, दिउँसो चटपटे, उठ्ने बित्तिकै चटपटे। आजभोलि मलाई खाना चाहिँ पाएको छैन एकचोटि पनि, चटपटे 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 मुखमा के
म आउँछु कुन दिन।
तपाईँहरूको वल्लो घर पल्लो
मेरो त शरीरमै सन भइरहेछ भने मलाई चटपटेको याद आएर।
सनियालाई नसुन न, सनिया त झन् फेरि खुत्रुकै हुन्छ।
सुत्नुपर्छ हौ, कसैले पत्याएन हौ। छ्या, कति बज्यो? 1:30 भयो कि 2 बज्यो?
मलाई त थाहा छैन।
दुई बल लगाइदियो।
दुई वर्षमा नि बोनी हुँदैन के बस्नु।
म आउँछु कुन दिन अनि बनाइदिन्छु ल।
ल सोध्नु।
फाइनली बोनी भयो, thank you.
आउँछु नै, म आउँछु कुन दिन अनि बनाइदिन्छु। कति खाएको अरे? ए बाबा, तात पानी खाएको ए भगवान्।
मलाई त कसम यस्तो प्यास लागेको छ, त्यो चटपटे त मलाई त ए भगवान्, जिन्दगी बरु बुढा सुडा चाहिँदैन होला त मलाई।
त्यसैले टोक्रा तानिरहेको त्यो बाख्राले घाँस खाएर त कत्रो छिटो चपाएको।
हातले पुरा यस्तो गरेर बनाउनु हुँदै थियो नि अस्ति, ल्याम ल्याम खाँदै हुनुहुन्थ्यो नि।
खाएको मिना ऊ त्यो हामी तिनजना बसेर खाएको पिरो न पिरो भइरहेछ। मेरो चाहिँ धुवा, मेरो यहाँबाट यसरी धुवा निस्किसक्यो, हुरुङ हुरुङ पारेर यसरी धुवा निस्किसक्यो।
मलाई त चम्चाले खाएको स्वादै लाग्दैन, मजाले हातले खानुपर्छ टङ्ग मुछेर।
तर यसले बट्टामा अर्को खोर्सानी हालेर किरिप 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 टोकेर कति खाएको त्यो पिरो, यसको त नसा नसामै खोर्सानी टोक्ने बानी छ क्या हो।
Thank you. पहिला पहिला त म खोर्सानी खाँदा कि अलिकति पिरो खाँदा यस्तो गालामा सुलुलुलु कुद्थ्यो क्या पिरोले क्या, यस्तो हुन्थ्यो। अहिले चाहिँ हुँदैन, अलिअलि बानी परेको।
अरू कुरामा च्यालेन्ज गर्न सक्दिनँ, अरू कुरामा च्यालेन्ज गर्न सक्दिनँ म।
मेरो पिरो त कुद्दै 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 थोते भएको ठाउँ पुग्छ।
अरू कुरामा च्यालेन्ज गर्न सक्दिनँ, पिरोमा चाहिँ च्यालेन्ज गर्न सक्छु।
भगवान्,
कसम यो सुस्मीले खाएको पिरो त सोल्टिनी यति नमिठोसँग हुन्छ कि कान त मेरो यत्रै भइसक्यो। कान थोते थोतो थोतो मेरो कान यत्रो हुन्छ यसले पिरो खाएको देखेर।
मैले खान नसक्ने चाहिँ पिरै हो।
अनि मलाई पनि खुवाउँछ।
त्यो सानो बनाउन मिल्दैन मैले।
कानै होइन मेरो त त्यो पिरो खाँदा खाँदा यसले बनाएको पिरोले यस्तो भइसक्यो।
भगवान्ले बनाएको कान अब मैले सानो बनाउन मिल्दैन।
झन् त्यसरी त मेरो यहाँ ओठ ठुलो छ, यसले बनाएको ओठ यत्रो हक्सिक जत्रो बनाइदिन्छु, नाक ठे बनाइदिन्छु।
Thank you Gopalji.
म त हो भएर बस्छु।
हो, तपाईँलाई पनि बनाएर म मेरै हातले खुवाउँछु ल।
थोतो पहिलोचोटि पच्छ कि पच्दैन हेर, यसले खाएको चटपटेले फेरि 3 दिनसम्म छेरोपट्टि माथिबाट जान्छ जा गयो, तलबाट निस्किँदा गाह्रो होला।
हस् भन्नु न। तर छेलपोटी लाग्छ, मैले बनाएको लाग्दैन।
भगवान्।
छेलपोटी त लाग्दैन, पकाएर मजाले पकाएर बनाएको हुन्छ, पकाएर।
जब
जान चाहिँ जान्छ माथिबाट हे हे भएर भए पनि निस्किँदाखेरि चाहिँ प्रब्लम आउन सक्छ हेर साथीहरू।
है
म तपाईँलाई पनि मेरै हातले बनाएर खुवाउँछु ल। हस् भन्नुहोस् न।
हातले
जति हाँस्नु मलाई उति हाँस्नु, स्वास्थ्यको लागि फाइदा।
हातले बनाएर खुवाउँछु ल तपाईँलाई पनि ल। हस् भन्नु न।
कुन चाहिँ हातले मुस्ने भन्नु त्यसो भर पर्छ।
नक्कली।